लाउनुपर्छ।
झर झर झर।
पनि लाउनुपर्छ। गरेर पनि म पनि पाएँ।
यतिको सर्लक्क रहेछ भने।
त्यस्तो चाहिँ फल्छ अरे, सोर्नुपर्छ अरे। अनि कस्तो फल्छ त्यसरी हुँदो रहेछ।
गाउँमा धेरै जस्तो अहिले यस्तो पारा गर्छ सधैँ।
त्यही गरेर यसो ढिलो हुँदो रहेछ, यसो फल्छ तारुवा त। अनि यसो टन्काउनु
ढिलो चाहिँ होइन, धेरै छिटो चाहिँ हुन्छ।
टन्कायो फेरि खानु फेरि टन्काउनु।
एकजना एकजना तन्काइदियो, एकजना खान्छ। अनि यो काटिन्जेल त अनि सकिसक्छ नि त्यो त।
उहाँले त
बेलुका
पकाएर खानु।
सबतिर सेकमा खानु। के हो यो?
खोर्सानी लामो खोर्सानी त हालेको
पनि काटेर टाढो पकाउनु
काटेर पनि यसो चारो खानु।
त्यो टाढो टिपेर नलाउने।
घाम पो लाग्ने रहेछ है।
आउँदैछ हौ।
बेला ओइलिने भयो नि।
यो बेलो ओइलिनु भयो तर हुन्छ भरे घाममा पानी पऱ्यो भने लाग्छ। त्यत्रो फलेको नि रहेछ सुठुनी।
रहेछ ठुलो गरेको रहेछ है।
के पुसु? ए सुठुनी रोप्नु अब खन्नु पर्यो, जानु पर्यो।
ल अब जाने यो रेडी गरेर चिया खानुपर्छ होला।
चिया खान्छ?
हिउँसँग भात खाने रहेछ।
कस्तो मिठो हुन्छ खै नि हाम्रो जाली।
होइन।
बाबालाई पनि दिनु पर्यो। औ मम्मीलाई भ्याउँदैन, मेरो छोरीले चिया खानु खोज्दैछ, चिया खोजिदियो।
छोरी कुन चाहिँ छोरी?
अरे कान्छी
त्यो पनि
त केले टोक्दैछ के रे? सक्यो कि नसक्नु त्यो केटा अब विनोदको कुरा
जानु।
दुईजना भन्दै थियो अरे, अब दुईजना त भ्याउँदैन, एकजना आउँछु भनेको।
ओरेर।
ए
झर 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 मुछा।
यार
पछाडि
उता उता घुमाउनु त म गएकोतिर टक्कै मेरो क्यामेराम्यान नै भएन गाउँको यार घरमा।
खै त।
सकिन्छ होला।
छोरा सजिलो थियो लौकी चाहिँ सबै मासु भइरहेको छ।
त्यो बेलुनको झ्यास जति जार्नेलाई ठिक परेको क्या।
आजदेखि पानी पर्छ भनेर हिँड्नु भयो।